बाग्राकोट डुवर्स होपका यहाँ सदस्यहरू, बाग्राकोटका उदयमान यी युवाहरू जागृत आवाज भएर आज गिन्नी विश्वकर्माको न्यायको लागि यहाँ आवाज बुलन्द गरिरहेका छन्। र आज बाग्राकोटमा लामोभन्दा लामो यहाँ लस्कर ताँती र जुलुस आज निस्केको छ। निकै वर्षपछि गिन्नी विश्वकर्मालाई न्याय दिने निहुमा ये जागृतहरू, उनीहरू मागमा, उनीहरूको आवाजमा यही छ कि छोरी चेलीले समाजमा समान अधिकार मात्र होइन, सुरक्षित जिन्दगी जिउन पाउने हक उनीहरूले पाउनुपर्छ र उनीहरूले ढुक्क भएर निर्धक्कसँगले बाँच्न पाउने जुन हक छ त्यो हक उनीहरूले पाउनुपर्छ भन्ने आवाज यहाँ बुलन्द भइरहेको छ। बाग्राकोटका सम्पूर्ण सडकभरि यहाँ सबै उमेरका यहाँ छोरा चेली, सबै छोरी चेलीहरू सँगसँगै यहाँ छोराहरू सबैजना यहाँ एकत्रित भएर हामीले यति लामो बाग्राकोटमा भिड र जुलुस देखिरहेका छौँ। स्वतस्फूर्त रूपमा यहाँ एकत्र भएको, चिठी काटेर यहाँ कसैलाई बोलाइएको होइन, तर सबैजना यहाँ स्वतस्फूर्त रूपमा एउटा न्यायको लागि यहाँ एकजुट भएर उर्लेका छन्। पानी परिरहेको छ बाग्राकोटमा अहिले। आज 4 फेब्रुअरी र बाग्राकोट पनि डुवर्स अनि पहाड अरू अरू सबै ठाउँ जस्तै अहिले उत्तप्त छ। र विषय हो गत 25 जनवरीको दिन पश्चिम डुवर्सको मानवारी जो एक 17 वर्षीय गिन्नी विश्वकर्माको जुन निर्मम हत्या भएको थियो र भनिँदैछ सामूहिक बलात्कारपछि उनको हत्या गरिएको हो र भोलिपल्ट यानि 26 जनवरीको दिन उनको लास एकदमै लथालिङ्ग अवस्थामा भेटेपछि अहिले डुवर्सको हरेक ठाउँको माहौल उत्तप्त बनेको छ र सबैको एउटै आवाज छ कि गिन्नी विश्वकर्माले न्याय पाएको हुनुपर्छ। र अहिले 10 दिन हुन लाग्दाखेरि पनि अहिलेसम्म पोस्टमार्टम रिपोर्ट अगाडि आएको छैन र दोषीहरूमाथि कुनै प्रकारको सजाय भएको, कारवाही भएको सुन्नमा पाएको छैन र उनीहरू अहिलेसम्म अदालतमा पनि लगिएको छैन दोषीहरूलाई। र यो समस्त मामिलालाई एकदमै हेलचेक्राइपूर्वक अत्यन्तै गैर जिम्मेवारीपूर्वक अगाडि बढाइरहेको कारणले गर्दाखेरि रेलवे प्रशासनलाई दबाब दिन अनि समस्त प्रशासनलाई जवाब दिनको लागि अहिले जग्गा जग्गामा यस्तै प्रतिवाद जुलुस भइरहेको छ भनेदेखि डुवर्सको सबैभन्दा अग्रणी बाग्राकोटमा पनि आज सम्पूर्ण नागरिक समाजहरू आज एक दिग भएर यहाँ ठुलो तादादमा आज जुलुस निकालिरहेका छन् र प्रतिवाद जनाइरहेका छन्। गिन्नी विश्वकर्माले न्याय पाएको हुनुपर्छ र दोषीले सजाय पाएको हुनुपर्छ। त्यतिन्जेलसम्म जबसम्म पाउँदैन त्यतिन्जेलसम्म आन्दोलन जारी छ, जारी छ भन्ने आवाज बुलन्द गर्दै आज बाग्राकोटमा यतिका सङ्ख्यामा नर नारीहरू जुटेर आज गिन्नी विश्वकर्माको न्यायको लागि एकदिक भएका छन् र यो एउटा ठुलो उदाहरण हो र यो आन्दोलन तबसम्म जारी रहने उहाँहरूको सङ्कल्प हामी देखिरहेका छौँ। र आज यो कार्यक्रमले के मेसेज दिएको छ भन्दाखेरि हाम्रो समाजमा भएका यस्ता अमानवीय कार्यहरूको लागि सबै पक्षले निन्दा गर्नुको लागि कुनै पनि प्रकारको कन्जुसी गर्दैनन् भन्ने कुरोको आजको जुलुसले त्यो ज्वलन्त उदाहरण र दृष्टान्त छोडेको छ।
भारतको एउटा नारीको हत्या भएको छ, समस्त हामी एक हो। फाँसी हुनैपर्छ, फाँसी हुनैपर्छ। We want justice. We want justice. We want justice. Ginni तिमी हाम्रो साथ छौ, गिन्नी तिमी हामी साथ छौ, गिन्नीको परिवार हाम्रो साथ छ। युवा वर्ग एक हो, नारी वर्ग एक हो, विद्यार्थी वर्ग एक हो, डुवर्स होप एक हो, डुवर्स होप एक हो, संस्था अनि मजदुर एक हो, सबै एक हो, बाग्राकोटको जनता एक छ। त्यसैले हामी we want justice, we want justice, we want justice. भारतको चेलीले न्याय पाउनै पर्छ। भारतको नारीको निर्मम हत्या भएको छ, त्यसैले आरोपीले फाँसी दिनै पर्छ। भारतको चेलीको हत्या भएको छ, हामी चुप लाग्ने छैनौँ। भारतको चेलीको हत्या भएको छ, हामी चुप लाग्ने We want justice! We want justice! We want justice! गोर्खेको सन्तानलाई हेप्नु पाउँदैन, पाउँदैन, पाउँदैन। गोर्खेको सन्तानलाई हेप्नु पाउँदैन, पाउँदैन, पाउँदैन।
कि हामीलाई यो जस्तो खालको कुकर्म भयो, हामीहरूले अगर सजा दिलाउनु पाइनौँ, यस्तै प्रकारले लोलोपोतो हुँदै हामीहरूले भोलिको दिनमा यसलाई भुल्यौँ, भोलिको दिनमा हामी फेरि जुलुस गरिनौँ, आन्दोलन गरिनौँ, यो विषयमा ठुलो हामीले विचार राखिनौँ भनेदेखिको यस्तो घटना फेरि आउँदो दिनमा हुनेछ। त्यसले गर्दाखेरि हाम्रो त्यो जसले गलत धारणा सोचेको हुन्छ, जसले ट्याब्लेट खान्छ, जसले ड्रग्स गर्छ, जसले गाँजा खान्छ, त्यो केटाकेटीहरू पनि होस् चाहे ठुलो मान्छे पनि होस्, जसले त्यस्तो गर्छ त्योहरूलाई पनि जनचेतना हामीहरूले चेतना दिनको लागि हामीहरूले सजाय दिलाउनु बहुत जरुरी छ, जसले हाम्रो यस्तो घटना गरेको छ। र अर्को म के भन्न चाहन्छु भने हाम्रो विडम्बना हेर्नुहोस्, कस्तो खालको विडम्बना घटना भयो। यस्तो जग्गामा आरपिएफको ह्यान्डओभरमा यो केस गयो, किनभनेदेखिको खोज्दा खोज्दै मान्छे नपाउँदाखेरि रेलवे ट्र्याकमा एउटा के अरे एक्सिडेन्ट भएको घटनालाई उनीहरूले लिएर जाँदाखेरि अब उनीहरूको आमा बाबा पनि गएर रेलवेमा सोधखोज गर्दाखेरि रेलवेमा लिखित रूपले दिनाले गर्दाखेरि रेलवेमा भेटेको लासले गर्दाखेरि हाम्रो प्रशासनको हातमा, हाम्रो राज्य सरकारको प्रशासनको हातमा नपाउनाले गर्दाखेरि आजको दिनमा हामीले अलिकति भए पनि मुख छोपेर हिँड्ने कुरा गर्नुपर्दैछ।
बुझेको मेरो घरको मान्छेलाई यस्तो भएको भए म चुप्पो लागेर त बस्ने थिइनँ। यही धारणा मनमा राखेर हामी बाहिर निक्लिनुपर्छ। गिनी पनि एउटा नर्मल बिचरा राम्रै मान्छे थियो, उसले कहिले कुनै जिन्दगीमा सोचेको पनि थिएन होला कि उसँग यस्तो घटना घट्छ भनेर। यस्तो दुःख लाग्दो घटना घटिरहेको छ। पहिला हामी सुन्थ्यौँ, न्युजतिर देख्थ्यौँ, बाहिर दिल्लीतिर, युपी, चेन्नईतिर यस्तो घटनाहरू घटिरहेको, अहिले त हाम्रो घरभित्र आइसकेको छ। अब हामीले यहाँनिर सेफली हिँड्नु पनि सक्दैन। अब म कसलाई भरोसा गर्नु यहाँनिर अहिलेको दुनियाँमा? म त कसैलाई पनि भरोसा गर्नु सक्दिनँ। जस्तो हामी एउटा औरत मान्छेहरू बेलुका हिँड्नु पनि सक्दैन है, आफ्नो रिस्क नलिई, डर नलिई, ला ऊ पछ्याउँदैछ कि, ला ऊ यहाँबाट आउँदैछ कि, ला मलाई के हुन्छ कि, म यहाँदेखि मेरो तल घर जानु पनि मलाई डर लाग्छ राति है। अहिले यस्तो भइसकेको छ घटना। यसको लागि चाहिँ हामीले यो घटना रोक्नु नसके तापनि हामीले यसलाई एकदम अब फर्दर योभन्दा अगाडि हामीले यो अपराधीलाई खोजेर प्रशासनले एकदम दण्ड दिएन भने चाहिँ अरूहरू पनि उत्साहित हुन्छ अझै यो के भन्छ यस्तो घटनाहरू घटाउनुको लागि उनीहरूकोमा आँट बढेर जान्छ, जुन चाहिँ हामीले एकदम गर्नु दिनु हुँदैन। हामी सबैजना अगाडि बढेर आएर एकदम साथ लिएर आवाज उठाउनुपर्छ। एकदम हामी जुन चाहिँ नराम्रो चिज हुँदैछ त्यसको लागि आवाज उठाउनुपर्छ भन्ने एकदम मेरो धारणा छ है। जस्तो तपाईँहरू आज आइरहनु भएको छ त्यसको लागि सबैजनाको सहयोग पुऱ्यायो भने मात्रै हुन्छ। एकजनाको आवाजले केही पनि हुने छैन, तर एकजना एकजना सबै घरबाट एकजना गर्दै आयो भने सबैजना हामी मिलेर यो काम हाम्रो जुन चाहिँ यो हिंसा भइरहेको छ यसको लागि एकदम आवाज उठाएर जानु।